अहिले पनि हामीहरूले त्यो दिन चाहिँ जुन हामीले लोड सेडिङ गरेनौँ, अहिले हामीले त्यही नै गरिराखेका छौँ र भार प्रेषण केन्द्रका अनुसार हामीलाई यो मङ्सिर महिनामा पनि हामीहरूले लोड सेडिङ चाहिँ बाहिर पनि बढाउनेवाला छैनौँ र काठमाडौँमा यो जुन अहिले लोड सेडिङ अन्त्य भइरहेको छ, लोड सेडिङ अहिले नभएको अवस्था छ, त्यसलाई हामीले निरन्तरता यसमा दिनेछौँ।
काठमाडौँ उपत्यका लगायतका अन्य जिल्लामा विद्युत लोड सेडिङ पूर्ण रूपले हटाउने सम्बन्धमा परीक्षण प्रसारण सफल भइरहेको छ। सबै वैकल्पिक उपायहरू सहित चाँडै नो लोड सेडिङ घोषणा गरिनेछ।
नेपाल विद्युत प्राधिकरण मात्रै होइन, सरकार सञ्चालनको 100 दिनको उपलब्धिबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार यस्तो भाषण गरिरहँदा काठमाडौँका विभिन्न स्थानमा पटक पटक लोड सेडिङ भइरहेको थियो। बरु शुक्रबार र शनिबार काठमाडौँवासीले अन्य दिनको भन्दा बढी नै विद्युत अभाव बेहोर्नु पर्यो। केही दिन विद्युतको नियमित आपूर्ति भएपछि दङ्ग बनेका काठमाडौँवासीहरू अहिले नो लोड सेडिङ घोषणा गर्ने सरकारी तयारीलाई हावादारी गफ भन्न थालेका छन्।
यो अब खै चाहिँ लोड सेडिङको अन्त्य भन्छ, अब बत्ती बिजुलीमा गइरहेको हुन्छ, त्यसले त्यो कारणले पनि यो चाहिँ खै खासै अब चाहिँ त्यस्तो हिसाबले त खै अहिलेसम्म चाहिँ विश्वास गर्न अलिक गाह्रै भइरहेको।
हो, उहाँले चाहिँ यो नेताहरूले गफ मात्रै लागेको छ, अब काम गर्नेले देखाउनु पर्यो नि त।
अन्त्य त भएको छैन होइन, अब यतातिर यो सङ्खुमल एरियामा चाहिँ गइरहेछ भन्छन् होइन, छैन क्या, लोड सेडिङ मुक्त भएको त छैन।
उपत्यका लगायतका अन्य जिल्लामा लोड सेडिङ पूर्ण रूपमा हटाउने सम्बन्धमा परीक्षण प्रसारण सफल भइरहेको र चाँडै नो लोड सेडिङ घोषणा गरिने प्रधानमन्त्री दाहालको भाषणलाई त्यही दिनबाट सुरु भएको विद्युत आपूर्ति अवरोधले शङ्काको घेरामा पारिदिएको छ। बरु पूर्व सूचना अर्थात् लोड सेडिङ तालिकाका आधारमा कटौती हुने गरेको विद्युतलाई सही तरिकाले सदुपयोग गर्न जानिसकेका उपभोक्ता विद्युत आउने र जाने समय थाहा नपाउँदा झनै समस्या बढेको बताइरहेका छन्।
हिजो चाहिँ दुईचोटि लोड सेडिङ भयो नि, अब खै अब त्यो उसले बोलेको र चाहिँ यहाँ गरेको चाहिँ त्यो खै ठिक जस्तो लागेन। खै यहाँको सरकारको के चाहिँ मतलब अब हाम्रो चाहिँ मतलब हामीले भन्न सकिन्छ, अब चाहिँ जे पनि बोल्छ, कहिले चाहिँ मतलब छ्यास छ्यास चाहिँ मतलब मेलेम्चीको पानी यहाँ बाटो ठेलिदिन्छु भन्छ, यहाँ खालि हप्ताको एकचोटि पानी दिइरहेछ, त्यो 2 घन्टा।
2-3 दिन चाहिँ लोड सेडिङ अन्त भयो जस्तो दिनभरि लाइन आएको थाहा पाइएको छ, तर हिजो जस्तो लाग्छ लाइन फेरि गयो, आज पनि बिहान गएको मैले थाहा पाइरहेको छु। त्यसो हुँदा लोड सेडिङ अन्त्य गर्ने जुन घोषणा हो त्यो पूर्ण रूपले तत्काल कार्यान्वयन हुन्छ जस्तो मलाई लागेको छैन।
एकातिर विद्युत आपूर्ति सहज हुँदै गरेको र छिट्टै लोड सेडिङ अन्त्य गरिने भाषण, अर्कोतिर लामो समयसम्म जारी रहेको लोड सेडिङ, यसले सरकार र विद्युत प्राधिकरणको सस्तो लोकप्रियतालाई उदाङ्गो पारिदिएको छ। आशा गरौं सरकार र नेपाल विद्युत प्राधिकरणले आफ्नो कमजोरी सुधार गर्दै नो लोड सेडिङको भाषणलाई साकार पार्नेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।